Welcome to Education and Sport channel. आज धेरै दिनपछि म भिडियो ल्याएर आएको छु। यदि तपाईहरुलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला। र लकडाउनको समयमा घरैमा बस्नुहोला र आफ्नै घरमा आफ्नो अध्ययन र आफ्नो कामहरू गर्नुहोला र बाहिर घरभन्दा बाहिर नजानुहोला। आपतकालीन समयमा मास्क लगाएर सेनिटाइजर सहित घर बाहिर निस्कनुहोला। र आज हामीले केही कुराहरू लिएर आएको छु यस भिडियोमा र हामीले समसामयिक लिएर आएका छौँ यस महिनाका। र जसमध्ये के पहिलो टपिक छ राष्ट्रिय युवा परिषदको अध्यक्षमा नियुक्ति भनेर छ। राष्ट्रिय युवा परिषदको उपाध्यक्षमा नियुक्ति भन्ने छ। विक्रम 2077 साल जेठ 12 गते उपाध्यक्षमा माधव ढुङ्गेल पुनः नियुक्ति भएका छन्। माधव ढुङ्गेल विक्रम 2076 जेठ 12 गते भएका, 77 जेठ 12 गते भएका हुन् माधव ढुङ्गेल र कार्यकाल 4 वर्षको लागि हुन्छ। यसअघि विक्रम 2072 फागुन 19 गते उपाध्यक्षमा नियुक्त भएका उनी अगाडि यसअघि 72मा नियुक्ति भएका थिए उनी फागुन 19 गते। राष्ट्रिय युवा परिषदको गठन विक्रम सम्वत 2072मा भएको हो। राष्ट्रिय युवा परिषदका अध्यक्ष युवा तथा खेलकुद मन्त्री वा राज्य मन्त्री हुने व्यवस्था छ। र राष्ट्रिय युवा परिषदको अध्यक्षमा युवा तथा खेलकुद मन्त्री वा राज्य मन्त्री हुने व्यवस्था छ। यो क्वेसनहरू सोध्न सक्छ। राष्ट्रिय युवा परिषदको अध्यक्ष को हुने व्यवस्था छ? यसमा छ राष्ट्रिय युवा परिषदको व्यवस्था खेलकुद मन्त्री वा राज्य मन्त्री हुने व्यवस्था छ। र पछिल्लो समय केही प्रमुख नियुक्तिहरू सङ्घीय संसदको महासचिवमा नियुक्ति भएका छन्। डाक्टर भरतराज गौतम भएका छन्। 2077 वैशाख 22 गते भएका छन्। राष्ट्र बैङ्कका गभर्नर भएका छन् महाप्रसाद अधिकारी भएका छन्। महाप्रसाद अधिकारी भएका छन्। अगाडि चिरञ्जीवी भन्ने थिए, अहिले राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी विक्रम 2076 चैत्र 24 गते। सूचना आयोगको प्रमुख महेन्द्र मान गुरुङ 2076 पुस 24 गते भएका छन्। र याद गर्न 2070 वैशाख 22 गते हाम्रो सङ्घीय संसदको महासचिव डाक्टर भरतराज गौतम भएका थिए भने राष्ट्र बैङ्कका गभर्नर विक्रम 2076 चैत 24 गते र 2076 पुस 24 गते सूचना आयोगका प्रमुख। त्यस्तै गरी आदिवासी जनजातिहरूको सूचीमा राणा थारू थप भन्ने छ। यसैसँगै आदिवासी जनजातिमा सूचीकृतको सङ्ख्या 60 पुगेको कुरा, 60 पुगेको छ। पहिला 59 हाम्रो आदिवासी जनजाति थिए, त्योमध्ये अहिले 60 पुगेका छन्। विक्रम सम्वत 2077 जेठ 5 गते राजपत्रको सूचना प्रकाशित गरी लागू गरेको। 2077 यहाँ 77 जेठ 5 गतेदेखि लागू भएको, तर यसलाई मन्त्री परिषदको निर्णय चाहिँ 2076 माघ 20 गते गरेको थियो यसलाई निर्णय। र 77 जेठ 5 मा राजपत्रमा सूचना प्रकाशित गरी लागू गरियो। कैलाली र कञ्चनपुरमा बाहुल्यता रहेको जाति समुदाय, नेपालको सबैभन्दा लामो समय होली मनाउने जाति, उनीहरूले 38 दिनसम्म होली मनाउँछन्, एउटा प्रमुख विशेषता। राणा थारूभित्र 16वटा उपजाति रहेको छ। सरकारी स्तरबाट राणा थारूको पहिचान पाउने पहिला व्यक्ति भने लबरू राणा थारू। र यो समुदायले चैत, वैशाख र जेठमा चराई पर्व मनाउँछन् है। अनि त्यस्तै राणा थारूले थारू भाषामा 6 स्वर र 30 वर्णहरू रहेका छन्। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको अध्यक्ष प्रधानमन्त्री, यो कुरा पनि सोध्न सक्छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको अध्यक्ष को हुने गरे, यसमा प्रधानमन्त्री हुने व्यवस्था गरेको छ। Anjana Shakya ambassador of the एयरबाट सम्मानित भएका छन्। अञ्जना शाक्य इजरायलका लागि नेपाली राजदूत हुन्। अञ्जना शाक्य Ambassador of the Year 2019-20बाट सम्मानित भएका हुन्। एम्बेसडर क्लब अफ इजरायलले इजरायलको स्वतन्त्रता दिवसको अवसरमा यो अवार्ड प्रदान गर्यो। सरकारका नीति तथा कार्यक्रम बहुमतले पारित गरियो। सरकारका नीति तथा कार्यक्रम बहुमतले पारित कहिले गरियो भन्दाखेरि विक्रम 2077 साल जेठ 6 गते, 77 जेठ 6 गतेका दिन आर्थिक वर्ष 2077-78 को वार्षिक नीति तथा कार्यक्रमहरू प्रस्तुत गरियो। सङ्घीय संसद अन्तर्गत जनप्रतिनिधि सभा, प्रतिनिधि सभा, राष्ट्रिय सभा दुवै सदनबाट बहुमतले पारित भयो। राष्ट्रपति विद्यादेवी भण्डारीले विक्रम 2077 जेठ 2 गते सङ्घीय संसदको कुनै सदनको संयुक्त बैठकमा प्रस्तुत, दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत 276 बुँदे समावेश। 2077 वैशाख 28 गतेको अर्थमन्त्री 28 गते अर्थमन्त्री विनियोजन विधेयक र 2077को सिद्धान्त र प्रमाणीकरण प्रस्तुत गरेको। नेपालको नयाँ नक्सा पनि सार्वजनिक गरिएको छ। त्यस्तै नयाँ निशान साहबको लागि पनि के भन्छन् त्यो, त्यसको लागि पनि पेन्डिङमा रहेको छ त्यो, किनभने नयाँ नक्सा चेन्ज सार्वजनिक गरिसकेपछि त्यो निशान साहबमा रहेको पुरानो नक्सालाई परिमार्जित गर्ने, त्यो पुरानो निशान साहबलाई परिमार्जित गर्नको लागि त्यसमा रिट के भन्छ निवेदन छ मन्त्री परिषदमा। विक्रम 2077 जेठ 7 गते नयाँ सार्वजनिक नक्सा लिम्पियाधुरासहितको सन् 2020 मे 20मा सार्वजनिक गर्यो। इन्डियन सम्बत 2000 इङ्ग्लिस डेट 2020 मे 20मा सार्वजनिक गर्यो। 2020 छ मे 20, मे 20 में सार्वजनिक किया नेपाल के नयाँ नक्शे। बस यति बुझ्नु मे 20 और विक्रम सम्वत 2076 जेठ 7 गते नेपाल सरकारले नेपालको भूभाग लिम्पियाधुरा, कालापानी र लिपुलेख समेत समेटेर नयाँ नक्सा सार्वजनिक गरेको। उक्त नक्सा विक्रम सम्वत 2077 जेठ 5 गते मन्त्री परिषदको बैठकले स्वीकृत गरेको थियो। यसअघि भारतले सन् 2099 नोभेम्बर 2मा, 2019 नोभेम्बर 2मा नेपालको उक्त भूभाग समेटेर नयाँ नक्सा जारी गरेको थियो। यसअघि विक्रम 2075 फागुन 23मा भूमि व्यवस्था सरकारी सहकारी तथा गरिब निवारण मन्त्रालयले नयाँ प्रशासनिक नक्सा सार्वजनिक गरेको थियो। विक्रम 2032 पहिलो पटक नेपालको आधिकारिक नक्सा जारी गरिएको। विक्रम 2049 दोस्रो पटक नेपालको आधिकारिक नक्सा जारी गरेको भनेको छ। र आजलाई यति नै। यदि भिडियो मन पर्छ भने तपाईहरूले लाइक।